नमस्ते, म आशिष लिम्बू। मेरो कारणले गर्दाखेरि आज यो नेपालको निकै नै रमणीय ठाउँ, गाउँ भनौँ न, के पो भन्नुपर्छ यसको नाम? बेथान्चोक गाउँपालिका, काभ्रे,
वडा नम्बर 6, धुमखर्क।
वडा नम्बर 6 धुमखर्कमा हामी निकै लामो भन्दा पनि लामो पनि होइन, छोटो पनि होइन, तर हाम्रा लागि चाहिँ एकदमै महत्त्वपूर्ण टाइम, 4-5 दिनको टाइम निकालेर आएको छौँ। आइपुग्यौँ, आयौँ, थोर बहुत कामहरू गर्ने प्रयास गरेको छौँ। के कस्तो हुन्छ त्यो भोलि तपाईँहरूको सामु आएपछि तपाईँहरूले देख्नुहुन्छ। र म यो विषयमा केही कुराहरू राखिदिनको लागि विशेष गरेर चाहिँ आज यतैदेखि गएँ। यता हाम्रो लाइटमा एकदमै प्रोफेसनल, हामी यो धरतीमा आउनुभन्दा अगाडिदेखि म चाहिँ रहेछ जहाँसम्म म यो धरतीमा आउनुभन्दा अगाडिदेखि नै यो फिल्डमा काम गरिराख्नु भएको दाईसँग सहकार्य गर्ने दुईचोटि मौका पाएको छु। अझै पनि मौकाहरू जुरिरहोस्। केही दुःख सुखका कुरा, केही अनुभवका कुरा, यो हाम्रो टिमभित्रका केही तिता मिठा कुराहरू र यो मेरो कामको विषयमा केही कुरा राखिदिनको लागि हाम्रो लाइटमा आउनुहुने हाम्रो विजय दाईलाई केही कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
अनि समग्रमा भन्नुपर्दाखेरि काम राम्रो भएको छ, राम्रो गर्नुभएको छ सबैले। एउटा टिम त हो नि, टिम राम्रो भएपछि अटोमेटिकली काम त राम्रो नै भइहाल्छ। अब ठिक छ, अहिलेसम्मको राम्रै भइरहेको छ, राम्रै गर्नुभएको छ सबैले। यही नै मेरो अन्तिम भनाइ हो।
सायद अब भन्दिनँ।
एकदमै हृदयदेखि मेरो तर्फबाट र यहाँ हाम्रो सम्पूर्ण टिमबाट विजय दाईलाई एकदमै धन्यवाद छ, किनकि उहाँ बिना त हामी अधुरो। हामी त रातमा पनि उहाँलाई चाहिँ के अरे उज्यालो खोज्ने होइन, हामी अँध्यारोमा हुँदाखेरि पनि दाइ हामीलाई उज्यालो दिनु पऱ्यो, तपाईँ जेसुकै हुनुहोस्
खोज्नै पऱ्यो क्या उहाँलाई। अहिलेसम्म रातमा उहाँलाई खोज्नै परेको छ, फ्याट्टै देखिहाल्नुहुन्न।
हामीलाई चाहिँ देखाउनु पऱ्यो भनेर चाहिँ होइन। कहिले चाहिँ कामको प्रेसरले तिता मिठा कुराहरू गरियो होला, अलिकति केही त्यस्तो भएमा मनदेखि अहिलेदेखि अझैदेखि भर्खरदेखि निकालिहालौँ। र म धेरै बोल्न चाहिनँ। अब यहीँ गाउँका बासिन्दाहरू एकदमै मिलनसार दाईहरू धेरैजना हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाको यति धेरै माया पाइरहेको छौँ। त्यही भएर त हामी हाँसी खुसी एकदमै सन्तुष्ट भएर एनर्जीका साथ काम गर्न सफल भएका छौँ। तर धेरैजना गाउँघरका चाहिँ दिदीबहिनीहरू अथवा भनौँ न साथीभाइहरू उपस्थित हुनु भएन। सो आज बिहान भएको कारणले गर्दाखेरि दाई उपस्थित हुनुभएको छ। हाम्रो दाईको नाम के भयो अरे दाजु? मैले बिर्सेँ।
मेरो राजकुमार।
राजकुमार दाई उपस्थित हुनुभएको छ। उहाँको तर्फबाट पनि हाम्रो टिमलाई र हाम्रो कामलाई लगायत त्यो हाम्रो बसाइलाई समेटेर केही दुई शब्द राखिदिन म आग्रह गर्न चाहन्छु।
नमस्कार, म चाहिँ यो बेथान्चोक गाउँपालिकाबाट धुमखर्क 6बाट मुलडाँडाबाट बोल्दैछु। हाम्रा यो जुन तारा भन्ने सिरियल आशिष सिरिज हो भन्ने चाहिँ सिरियल चाहिँ यो डाँडामा चाहिँ सुटिङ गर्नु पर्यो भनेर एउटा सिन लिनु पर्यो भनेर आउनुभएको रहेछ।
सिरिज हजुर।
धेरै धेरै धन्यवाद उहाँहरूलाई नि। यो ठाउँलाई चाहिँ यो ठाउँलाई अब यो सिन लिनु पर्यो, यो ठाउँ चाहिँ राम्रो छ भनेर चाहिँ आउनुभएको रहेछ। उहाँहरूको सिरियल चाहिँ प्रत्येक दाजुबहिनीहरूले हेरिदिनु होला। धन्यवाद।
समग्रमा दाजु लगायत सबैजना गाउँकालाई दाजुभाइ दिदीबहिनी हामीलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने यो गाउँको सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी एकदमै पहिलो सहकार्य, पहिलो भेट अनि एकदमै राम्रो यो भइरहेको छ। मलाई एकदमै त्यो नसोचेको खुसी, नसोचेको कतिपय भन्छ नि त्यो के अरे सफलता भने जस्तै, पाएको उपहार भने जस्तै हाम्रो प्रवीण सर, मैले सोचेको थिएन उहाँ मेरो यसरी स्पोर्टमा जोडिनुहुन्छ, मेरो प्रोजेक्टमा जोडिनुहुन्छ भन्ने थाहा थिएन। तर हाम्रो सुभाष सरको चाहिँ थ्रोबाट होइन, जम्न त होइन, सबैजना सपोर्टिङ भएर काम गरौँ, केही राम्रो आउँछ भने मैले पनि 2-4 दिन साथीभाइलाई सघाउँदा के नै हुन्छ र भन्ने भावनाका साथ मेरो प्रोजेक्टमा, यो हाम्रो प्रोजेक्टमा जोडिनु भएको छ प्रवीण सर। उहाँ आफै एज अ डिरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर, कलाकार सबै टोटल्ली हुनुहुन्छ। सो मैले त्यति धेरै चिन्ने मौका पाएको छैन। अब बिस्तारै हाम्रो सहकार्य हुन्छ र चिनजान गर्ने मौका पनि बढ्दै जान्छ। एकदमै मेरो तर्फबाट त धन्यवाद दिने ठाउँ नै छैन, फेरि पनि सम्पूर्ण टिमबाट नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद।
खाजा माला छैन।
छ अहिले बजार गएर।
होइन, म त अब धन्यवाद दिने ठाउँै छैन भन्दाखेरि त कामै केही गर्नु भएन कि म।
अनि यो ल अब टाइटल पनि आउट भइसकेको छ होइन, जुन तारा सिरिजमा चाहिँ तपाईँले यो हाम्रो बसाइमा, यो हाम्रो कामको विषयमा, हाम्रो चाहिँ यो सहकार्यको विषयमा र टाइटलको विषयमा, प्रोजेक्टको विषयमा केही तपाईँमा लागेको कुराहरू, पोजिटिभ कुराहरू अहिलेलाई राखिदिनुहोस्, हामीलाई सघाउनुहुन्छ।
नेगेटिभ त नराखेर पुगिन्छ अरे।
होइन, टाइटल आफैमा एकदम राम्रो छ।
राखिदिन म एकदमै
हजुर।
जुन तारा भन्ने बित्तिकै एक किसिमको लभ स्टोरी, जुन चलिआएको लभ स्टोरी थियो, लभ स्टोरीको नामहरू थियो, त्योभन्दा फरक। अनि जुन र तारा ठ्याक्कै त्यो एकअर्काको परिपूरक जसरी सुनिन्छ त्यसरी नै कथा त्यसरी अगाडि बढेको छ। र अब काम एकदमै राम्रो भएको छ। काम अलिकति लेन्दी भयो होला, दिन धेरै लाग्यो होला, तर प्रत्येक सिन प्रत्येक सर्टहरूले एउटा स्टोरी बोलिरहेको जस्तो देखिन्छ। यसको लागि हाम्रो सुभाष सरलाई धेरै धेरै धन्यवाद। एकदम एकदम मेहनत गरेर खिचेका छौँ यो। जे होस्, तपाईँहरूले हेरिसकेपछि यो केटाले गफ हानेको हो चाहिँ भन्नुहुन्न, एकदम राम्रो बनेको छ, प्रतीक्षा गर्नुहोला।
एकदमै भन्छ नि के अरे, लाग्ने खुकुरीले धेरै त्यो उयो रेटी बस्न चाहिँदैन भने जस्तै समग्रमा उहाँले यति मिठो यो हाम्रो यो प्रोजेक्टको विषयमा दर्शक सामु र हाम्रो सामु राखिदिनु भएको छ। अब म धेरै बोल्न चाहिनँ। सुभाष सर आफैमा हरेक कुराले परिपक्व नै हुनुहुन्छ, तर धेरै कुरामा स्ट्रगल गरिराख्नु भएको छ, धेरै कुरामा कतिपय कुरामा चाहिँ सफल हुनुभएको छ, कतिपयमा हुनुभएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर प्याकेज हिसाबमा हेर्दाखेरि मेरो थ्रुबाट चाहिँ एकदमै एउटा सफल व्यक्तित्व भनेर म उहाँलाई चिन्न चाहन्छु। विशेष गरेर क्यामेराम्यान, आर्टिस्ट, स्क्रिप्ट राइटर, अनि के भन्छ धेरैवटा छ यहाँ, मैले उच्चारण गरेर सायद नपुग्ला होइन।
नभनौँ।
क्यारिकेचर गर्नुहुन्छ धेरै।
केही दुई चार शब्द राख्दिन आग्रह गर्न चाहे।
सबैभन्दा पहिला सबैजना नमस्कार। आज हामी काभ्रेको बेथालचोक गाउँपालिकामा सुटिङ गर्न आयौँ। विशेष गरी धेरै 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 ठाउँमा हामीलाई सपोर्ट गर्ने हाम्रोमा दाई हुनुहुन्छ, यहाँ प्रेम दाई। अनि योसँग म सहकार्य गर्छु भनेर सबैभन्दा पहिला सोचिदिने, योसँग म काम गर्न सक्छु भनेर मलाई चिनिदिने र मलाई मानेर नै तपाईँले काम गरौँ भन्ने जुन सोच राख्नुभयो आशिष लिम्बू सर। पहिलो भेटदेखि लगभग हामीले काम गर्दै नै आयौँ। आशिष लिम्बू सर जो एउटा सफल कलाकार हुनुहुन्थ्यो, अहिले डाइरेक्टर बन्नु भएको छ।
सफल छैन।
तर उहाँको कलाकारितामा मात्रै नभएर एउटा डिरेक्सनमा, एउटा लेखाइमा पनि त्यति धेरै क्षमता रहेछ भन्ने कुरा जुन यसपालि हामीले खिच्दै गरेको कथाहरू देखेर थाहा पायौँ। जुन एउटा मिडियालाई, एउटा कलाकारितालाई नबोल्ने मूर्ति हो, नबोल्ने मूर्तिको चाहिँ एउटा आवाज दिने काम गरिन्छ जुन कलाकारिताबाट, जुन लेखाइबाट, जुन साहित्यबाट, जुन कलाबाट, जुन मिडियाबाट भन्ने एउटा भनाइ छ। साँच्चै नै एउटा यो गाउँ समाज, एउटा प्रेमको, एउटा रीतिरिवाजको, एउटा प्रथाको जुन तपाईँले उठाउनु भएको छ, त्यसको लागि चाहिँ म स्पेसल तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने साँच्चै नै निकै राम्रो विषयवस्तु जुन तारा एउटा प्रेमको मात्रै नभएर एउटा यो प्रकृतिको पनि कुरा छ यहाँ, एउटा मायाको मात्रै नभएर एउटा समाजको पनि कुरा छ, व्यक्तिको मात्रै नभएर होइन, हरेक चिजलाई समेट्नु भएको छ। अनि यति भन्दै यो गाउँलाई, यो ठाउँलाई र यो टिमलाई हामी सबैलाई धन्यवाद दिन चाहन्छु। यति नै।
दुई शब्द टोकाउँछु है।
एकदमै अब हाम्रो भिडियो पनि एकदमै लामो भइसकेको छ, त्यस कारणले गर्दाखेरि हामीसँग त्यति धेरै बोल्ने त्यो टाइम पनि छैन, स्पेस पनि छैन। सो हामी त बिहानदेखि बेलुकासम्म अहिले सँगै हुन्छौँ, त्यस कारणले गर्दाखेरि हामीमा त्यो एकअर्काले बोलिबस्नुभन्दा पनि भोलि हाम्रो कामहरू तपाईँहरू साथ अगाडि बोलोस् भन्ने चाहिँ हामी प्रतिबद्धताका साथ काम गर्ने कोसिस गरेका छौँ। अब म धेरै बोल्न चाहिनँ। एलिना थपलिया जुन क्यारेक्टरमा चाहिँ आउनु भएको छ, मलाई लागेको थिएन कि अगाडि साथीभाइले उहाँको कुराकानी गर्दै गर्दाखेरि उहाँको विषयमा, उहाँको बारेमा कुराकानी गर्दै गर्दा होला एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ जस्तो लागिरहेको थियो।
जुन क्यारेक्टर
तर आकाश के भन्छ, सुनमा सुगन्ध थपे झैँ होइन, जस्तो मैले माइन्ड मेकअप गरेको थिएँ त्योभन्दा पनि अझ बेटर होइन, कामको हिसाबले, एउटा साथीभाइको हिसाबले, कर्तव्यको हिसाबले, हरेक कुरामा एकदमै मलाई चाहिँ लागेको होइन। तपाईँहरूलाई कतिपय उहाँसँग सहकार्य गर्न सबैजनाले उहाँलाई चिन्नुभयो होला, देख्नुभयो होला, उहाँको क्यारेक्टर बुझ्नुभयो होला। तर मलाई पनि मैले 3-4 दिनको समय अन्तरालभित्र मैले चिन्ने मौका पाएँ, बुझ्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। सोचेभन्दा पनि धेरै बेटर होइन, जुन सोचेको थिएँ त्योभन्दा पनि धेरै बेटर। र मैले यो जुनको क्यारेक्टरमा धेरैजना आर्टिस्टहरूलाई सो यहाँ चाहिँ यो क्यारेक्टरमा चाहिँ मैले सोचेको थिएँ, कुरा पनि चलेको थियो। सो तर भाग्यवश उहाँसँग यो काम गर्ने मौका जुरेको छ। सायद मैले यो सुट आउनुभन्दा 2 दिन 3 दिन अगाडि मात्रै हाम्रो कुराकानी भयो, उहाँले पोजिटिभ कुरा राखिदिनु भयो, त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ। म धेरै उहाँको विषयमा बोल्न चाहिनँ। सो उहाँलाई नै यो हाम्रो टिमको विषयमा, यो प्रोजेक्टको विषयमा, यो बसाइको विषयमा र यो जुन ताराको विषयमा केही कुरा राखिदिनका लागि आग्रह गर्न चाहेँ।
धन्यवाद सर। अब सबैजनाले अघि नै भनिसक्नुभयो होइन, अब त्यही कुरालाई त किन रिपिट गर्नु र। म पनि एकदमै खुसी छु आशिष सरसँग सहकार्य गर्न पाएँ होइन। अब अरू त के भन्नु र, सबैजनाले भनिसक्नु भएको छ, त्यही कुरा के गर्नु।
होइन, अरू कुरा गर्नु न।
एकदमै राम्रो लाग्यो। टिम स्ट्रङ भएपछि काम अवश्य पनि राम्रो नै हुन्छ र हाम्रो जुन तारा सिरिज चाहिँ चाँडै आउँदैछ, सबैजनाले हेरिदिनु होला। म यति नै भन्न चाहेँ है, धन्यवाद।
मैले पनि छुट्याएको छु जुन तारा लभ सिरिज, जुन हामी अहिले सिरियलहरू देख्न पाउँछौँ विभिन्न कथामा आधारित भएको होइन, कतिपय अन्याय, कतिपय पीडित, कतिपय चाहिँ दमन भएको धेरै कुराहरू आएको छ। तर मैले चाहिँ सोचेँ एउटा माया पिरतीलाई पनि हामीमै भएको कुरा हो होइन, त्यो चिजलाई पनि उत्थान गरेर हामी सँगसँगै लैजाउँ न भन्ने हिसाबले पनि मैले चाहिँ माया पिरतीलाई अलिकति फोकस गरेर त्यही भएर जुन तारा नाम पनि आउनमा आयो। त्यस कारणले गर्दाखेरि जुन तारा चाहिँ अब आशिष लिम्बू अफिसियल युट्युब च्यानलबाट सकेसम्म चाँडै ल्याउने कोसिस गर्छु। अबको 2-4 दिनमा म चाहिँ पोस्टर तपाईँहरूको सामु ल्याउने कोसिस गर्छु, त्यस पछाडि चाहिँ ट्रेलर ल्याउने कोसिस गर्छु, त्यस पछाडि टाइटल सङ पनि सँगसँगै भिडियो पनि तपाईँहरूको साथमा ल्याउने कोसिस गर्छु। कृपया चाहिँ प्रतीक्षा गरिदिनुहोस् है त भन्दै यो हाम्रो 3-4 दिनको सुटिङ बसाइलाई चाहिँ
विजय दाइ आउनु। प्याकअपमा छु।
कतिमा
सबैजनाको मनमा तितो मिठो अमिलो पिरो सबै
85को लेन्समा राख्ने हो,
वाइड बनाउनु
कुराहरू मिसिएको पो छ होला होइन, कतिपय दुखेको होला, कतिपय चाहिँ के
त्यो कन्टिन्युटी चेन्ज भयो नि त।
ठिक भयो।
भएको होला, त्यो कुरालाई चाहिँ सबै मेटाएर हामी अब जुन काम हामीले गऱ्यौँ त्यो कामलाई सफल पारेर अब त्यो काम सक्सेस भयो भनेर आनन्दका साथ होइन, मेरो त अझै बाँकी छ एडिटरहरू होइन, उताको काम बाँकी नै छ, सुटिङको टिम सुटिङको काम चाहिँ सकेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै गाउँकालाई
धन्यवाद, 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 धन्यवाद,
ल बाई बाई।
सबैजनालाई।
धन्यवाद, धन्यवाद।
हाम्रो जुन ताराको पहिलो एपिसोडको सुटिङ प्याकअप भएको घोषणा गर्न चाहन्छु।
बाई।